16 फेब्रुअरी 2019 मा अष्ट्रेलियाको ब्रूम सहरको मौसम एकदमै खराब रहेको थियो। रात परिसक्दा चारैतर्फ आँधी र तुफानका साथसाथै आकाशमा बिजुली चम्किरहेको थियो। त्यसै समयमा एउटा सीसीटीभी क्यामेरामा एक अनौठो वस्तुको रेकर्ड भएको थियो, जुन सामान्य भन्दा एकदमै फरक थियो। र भोलिपल्ट ब्रूम पुलिसले त्यस सीसीटीभी फुटेजको जाँच गरी हेर्दा त्यस सीसीटीभी क्यामेरामा यस्तो अनौठो भिडियो रेकर्ड भएको थियो। साथीहरू, तपाईले पनि हेर्नुहोला। साथीहरू, यो भिडियो ब्रूम पुलिसले आफ्नो अफिसियल ट्विटरबाट ट्विट गरी सार्वजनिक गरेको छ। तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। यस भिडियोमा एक युएफओ देख्न सकिन्छ, तर यो नै पहिलो घटना भने होइन। योभन्दा पहिला पनि विभिन्न प्रकारका युएफओहरू देखिएको दाबी गर्नेहरू पनि धेरै रहेका छन् र तिनका कैयौँ प्रमाणहरू पनि रहेका छन्। तर केही त्यस्ता दाबीहरू छन् जसको कुनै विश्वास गर्ने आधार नै रहेको छैन भने कोही त्यस्ता पनि छन् जसको विज्ञान र वैज्ञानिकहरूसँग उत्तर नै रहेको छैन। आउनुहोस् जानौँ त्यस्ता दाबीहरू जसले कहीँ कतै एलियन सभ्यता रहेको बताउने गर्दछन्। साथीहरू, तपाईलाई हार्दिक स्वागत छ। तपाईं यस च्यानलमा नयाँ हो भने कृपया सब्सक्राइब गर्नुहोला। साथै विज्ञान सम्बन्धी जानकारी गराउने हाम्रो सानो प्रयासमा साथ दिएर हामीलाई थप हौसला प्रदान गरिदिनुहोला। साउथ अफ्रिकामा रहने एक महिला एलिजाबेथ केलियर, जसले सबैभन्दा पहिला एलियन्सको साथमा आफूले यौन सम्पर्क गरेको बताउने गर्दथिन्। एलिजाबेथको यो कहानी पनि एकदमै रोचक रहेको छ, किनभने यस कहानीको सुरुवात तिनको बाल्य अवस्थाबाट नै भएको हुने गर्दछ। 7 वर्षको उमेरमा एलिजाबेथ आफ्ना साथीहरूका साथ आफ्नो बाबुको फार्म हाउसको अगाडि खेलिरहेकी थिइन्। त्यसै अवस्थामा उनले कुनै एक उल्कापिण्ड जस्तो वस्तु आफूतर्फ आइरहेको देखिन्, तर त्यो उल्कापिण्ड सामान्य उल्कापिण्डभन्दा असाधारण रहेको थियो। त्यसलाई देखेर तिनलाई त्यस्तो लाग्यो कि मानव कुनै सिल्भर डिस्कमा मोतीहरू सजाएर राखिएको थियो। यस घटनाको केही दिनपछि सबै सामान्य भयो र एलिजाबेथ पनि आफ्नो सामान्य जीवन जिउन थालिन्। यस क्रममा एलिजाबेथले सेन्ट एनी डायोकेसन कोल्याप्सबाट म्याट्रिक पनि पुरा गरिन्। त्यसपछि उनी कला र सङ्गीतको अध्ययन गर्नको लागि इटाली गइन् र इटाली गएपछि एलिजाबेथले क्याम्ब्रिज युनिभर्सिटीबाट मिटियोरोलोजीमा 4 वर्षे डिप्लोमा पनि पुरा गरिन्। साथै साना साना विमानहरू उडाउन पनि सिकिन्। एलिजाबेथले प्राय अर्कै दुनियाँको एकोन नामक एलियन्सबाट आफूलाई सन्देश आउने दावी गर्ने गर्दथिन्, जसले तिनको साथमा साथीको जस्तो व्यवहार गर्ने गर्दथ्यो। एलिजाबेथका अनुसार 7 अप्रिल 1956मा उनले त्यस एकोन एलियन्सलाई पृथ्वीमा बोलाएकी थिइन् र त्यसपछि प्राय त्यो पृथ्वीमा आउने जाने गर्ने गर्दथ्यो। 1957मा एकोनले एलिजाबेथलाई त्यसको आफ्नो ग्रह यानि होम प्लानेटमा लगेर गएको थियो। एलिजाबेथका अनुसार यो planet multiple star system Alpha सेन्चुरीको परिक्रमा गरिरहेको छ। म्याटेन प्लानेटमा गएपछि एकोन र एलिजाबेथले यौन सम्पर्क पनि गरे र केही समयपछि एलिजाबेथले पुरुष एलियन्स बच्चाको जन्म दिइन्, जुन मानव र एलियन्सको क्रस प्रजाति थियो र त्यस बच्चाको नाम एलिङ राखियो, जसलाई एलिजाबेथले उहीँ छोडेर पृथ्वीमा आएकी थिइन्। जब एलिजाबेथ पृथ्वीमा आइन् र समयको हिसाब गर्दा 4 महिनाको समय बितेको पाइन्। सन् 1980मा एलिजाबेथले यस अनुभवमा एउटा किताब पनि प्रकाशित गरिन्। त्यसपछि उनी अर्को किताबको तयारी पनि गरिरहेकी थिइन्, जसमा एकोनले प्रयोग गरेको इलेक्ट्रोग्राभिटी पल्पर्सन टेक्नोलोजीको बारेमा उल्लेख गर्ने बताएकी थिइन्। तर यस किताब पुरा हुन नपाउँदै उनको ब्रेस्ट क्यान्सरका कारण मृत्यु भयो र त्यो प्रक्रिया त्यही नै सीमित रह्यो। एन्टोनिन बिलस बोस एक ब्राजिलियन किसान थिए। 16 अक्टोबर 1957मा बिलस बोस रातको समयमा आफ्नो खेतमा काम गरिरहेका थिए, किनभने दिउँसोको समयमा अत्याधिक गर्मी हुने भएका कारणले गर्दा उनी प्राय रातमा नै काम गर्ने गर्दथे। खेतमा काम गर्ने क्रममा बोसले आकाशमा एउटा रातो तारा जस्तो वस्तु देखे र त्यसलाई केही समयसम्म निहालिरहे। केही समय निहालेपछि त्यो रातो तारा बिस्तारै बिस्तारै आफूतिर आइरहेको महसुस गरे र केही समयपछि त्यो ताराको आकार धेरै ठुलो हुँदै गयो र यो अण्डाकार एरियल क्राफ्ट जस्तो देखिन थाल्यो, जसको अगाडिपट्टि रातो लाइट चम्किरहेको थियो। केही बेरमा यो अजीब प्रकारको यान बिलसको खेतमा ल्यान्डिङ भयो र यसलाई देखेर बिलस एकदमै डराएर छिटोभन्दा छिटो आफ्नो घरतर्फ भाग्ने प्रयास गरे। त्यहाँबाट भाग्नको लागि बिलसले आफूसँग भएको ट्र्याक्टरको प्रयोग गरेका थिए, तर ट्र्याक्टर केही समय चलेपछि त्यो पनि बिग्रियो। त्यसै समयमा त्यस यानबाट आश्चर्यजनक 5 फिट अग्ला अजीब प्राणी बाहिर निस्के, जसले निलो कलरको सुट लगाएका थिए र टाउकोमा हेलमेट लगाएका थिए। यिनका आँखाहरू साना र निला थिए। यी प्राणीहरू अजीब प्रकारको आवाज निकाल्ने गर्दथे। केही समयको अन्तरालपछि फेरि त्यस्तै अरू 3 एलियन्स त्यस यानबाट बाहिर निस्के र बिलस बोसलाई समाती आफ्नो साथमा यानभित्र लगेर गए। बिलस बोसलाई भित्र लगेपछि तिनको सबै कपडा उतारिदिए, साथै टाउकोदेखि खुट्टासम्म कुनै अजीब प्रकारको एक जेल लगाइदिए। त्यसपछि तिनलाई एउटा अर्धवृत्ताकार कोठामा लगे। त्यहाँ लगेपछि बिलस बोसबाट रगतको नमुना पनि लिए। बिलस बोसबाट रगतको नमुना लिएपछि तिनलाई अर्को रुममा पठाइदिए, जहाँ तिनी आधा घण्टा जति एक्लै बन्द रहिरहे। त्यस आधा घण्टाको क्रममा त्यस कोठामा केही ग्यास पनि छोडियो, जसको कारणले बिलस बोसले आफ्नो शरीर कमजोर र थकित भएको महसुस पनि गरे। बिलस बोसका अनुसार यी सबै घटनापछि त्यस कोठामा एक महिला एलियन्स आइन् र बिलस बोसका साथमा शारीरिक सम्पर्क पनि गरिन्। त्यसपछि बिलस बोसलाई त्यस यानबाट सुरक्षित रूपमा छोडिदिए र त्यो यान फर्केर गयो। जब बिलस बोस घर पुगेपछि घडी हेर्दा त्यस घटना भएको 4 घण्टा बितिसकेको थाहा पाए। यस घटनापछि बोसले आफू कमजोर र बारम्बार बिरामी हुने गरेको बताए। साथै तिनको छालामा विभिन्न प्रकारका चिन्हहरू पनि बन्न थालेका थिए। जब बिलस बोसको स्वास्थ्य परीक्षण गरियो तब मात्रै थाहा भयो कि बोस कुनै खतरनाक रेडिएसनको सम्पर्कमा आएका थिए र जसको कारण बोसमा यस्ता प्रकारका लक्षणहरू देखा परिरहेका थिए। यस प्रकारका प्रमाण र दाबीहरूका बावजुद पनि मानिसहरू यस प्रकारका घटनालाई हल्का रूपमा नै मान्ने गर्दथे। तर 1961 मा भएको फेमस हिल्स एडक्सन केसपछि मानिसले यस्ता घटना झुट्टा नभई साँचो पनि हुन सक्ने भन्न थाले। यो घटना 19 सेप्टेम्बर 1961 को हो, जब एक दम्पतिलाई एलियन्सद्वारा अगुवाई गरेका थिए। 19 सेप्टेम्बर 1961 को राति 10:30 एक दम्पति आफ्नो छुट्टी बिताएर घर फर्काउँदै थिए। तब ल्याङ्केस्टर सहरको दक्षिणतर्फ आकाशमा एकदमै चम्किलो तारा देखिएको थियो। त्यो तारा जस्तो देखिने वस्तु आश्चर्यजनक तरिकाबाट तलमाथि गरिरहेको थियो। यो कुरा ब्याट्रीले बार्नीलाई बताइन् र ती दम्पति ब्याट्री र बार्नी त्यस वस्तुलाई पछ्याउन थाले। सुरुमा त यी दुईलाई लाग्यो कि यो एउटा विमान हुन सक्छ, जुन मुभमेन्ट र रुखहरूको कारण यो कति बेला देखिने कति बेला नदेखिने जस्तो लागेको होला। जब यिनीहरू त्यस वस्तुको नजिक नजिक गइरहेका थिए तब यो भरम टुट्दै गइरहेको थियो, किनभने यो वस्तु अजीब पथमा गइरहेको थियो। जब ब्याट्री र बार्नी इन्डिया हेडसरमा पुगेपछि कारलाई रोके, किनभने आफ्नो बाइनोकुलरको माध्यमबाट त्यस वस्तुको अध्ययन गर्नु थियो। बार्नीले आफ्नो बाइनोकुलरको माध्यमबाट त्यस वस्तुलाई हेर्दा एक च्याप्टो आकारको वस्तु देखियो, जसको माथि रङ्गी बिरङ्गी लाइट लगाइएको थियो र केही समयपछि फेरि अलग रङमा देखिन थाल्यो। त्यसपछि त्यो वस्तु अचानक रूपमा तिनीहरूको तर्फ बढिरहेको थियो र केही समयपछि नै त्यो वस्तु तिनीहरूको नजिक आइपुग्यो। यस समयमा बार्नी आफ्नो बाइनोकुलरको माध्यमबाट त्यस यानभित्र बसेका अजीब आकृतिलाई पनि निहालिरहेका थिए। ती अजीब आकृतिहरू देखेपछि बार्नी डराएर आफ्नो कारमा आइबसे अनि तीव्र गतिमा कार चलाई घरतर्फ लागे। त्यसपछिको यात्राको क्रममा उनीहरूलाई त्यो यान देखाइदिएन, तर यस बीचमा उनले एउटा बिपको आवाज भने सुनेका थिए र फेरि केही समयपछि अर्को बिपको आवाज सुने र अचानक 2 देखि 3 मिनेटभित्रमा नै तिनीहरू त्यस स्थानबाट 35 माइल टाढा पुगिसकेका थिए। तर उनीहरूले घडीमा समय हेर्दा दोस्रो पटकको बिपको आवाज आएबाट अहिलेसम्मको समय 2 घण्टा बितेको थाहा पाए। यी 2 घण्टामा तिनीहरूको साथमा के के भयो केही थाहा पाएनन्। यस घटनापछि ती दम्पति आफ्नो घर गएर सुते। भोलिपल्ट बिहान ब्याट्री उठेर सबै घटना आफ्नी बहिनीलाई भनिन्। बहिनीले ब्याट्रीलाई यो कुरा नजिकको एयरफोर्स बेसमा बताउन सल्लाह दिइन् र ब्याट्रीले नजिकको एयरफोर्स बेसमा फोन गरेर यो घटनाको बारे बताइन्। यो घटना बताएपछि एयरफोर्सका म्यानेजरले पनि अघिल्लो राति त्यहाँको राडरमा कुनै अनआइडेन्टिफाई फ्लाइङ अब्जेक्ट आएको उनले बताए। त्यसपछि ब्याट्रीले यो घटनालाई बाहिर नल्याउने फैसला गरिन्, किनभने यो कुरा मिडियामा ल्याएर समस्यामा फस्नु थिएन। ब्याट्री र बार्नी एक शिक्षित व्यक्ति र सम्मानित व्यक्ति पनि थिए। बार्नी युएस पोस्टल सर्भिसमा काम गर्ने गर्थे भने ब्याट्री चाइल्ड वेलफेयर डिपार्टमेन्टमा सुपरभाइजर काम गर्ने गर्दथिन्। त्यसकारण तिनीहरू त्यो दिनको कुरा मिडियामा ल्याउन चाहेनन्, किनभने त्यो समयमा युएफओ साइटिङको घटनालाई पब्लिक स्ट्यान्डको रूपमा लिइने गरिन्थ्यो। यस घटना भएको केही समयसम्म स्थिति सामान्य नै रह्यो। तर केही समय बितिसकेपछि ब्याट्रीले अनेक प्रकारका सपनाहरू देख्न थालिन्। ब्याट्रीलाई लाग्ने गर्थ्यो कि तिनलाई अनि उनका पतिलाई कसैले जबरजस्ती कुनै यानमा लगिरहे जस्तो र अर्कोतर्फ उनका पतिलाई हाइपरटेन्सन र अल्सरको सामना गर्नु परिरहेको थियो। यो घटनापछि ती दम्पतिले मेजर म्याकडोनाल्डको सल्लाहमा मनोचिकित्सकसँग भेट्ने फैसला गरे र त्यसको लागि डाक्टर बेन्जामिन साइमनलाई रोजिएको थियो। उनी त्यस समयका एकदमै चर्चित साइकियाट्रिस्ट र न्युरोलोजिस्ट डाक्टर थिए। ती दम्पतिको उपचारका लागि डाक्टर साइमनले हिप्नोसिस मेथडलाई अपनाएका थिए, किनभने हिप्नोसिस नै एकमात्र त्यो प्रोसेस थियो कि जसको माध्यमबाट ती दम्पतिका साथमा के के भएको थियो भनेर थाहा पाउन सकिने थियो। अन्ततः साइमनले हिप्नोसिसको प्रोसेस सुरु गरे। यस क्रममा ती दम्पतिले जे खुलासा गरे त्यो एकदमै आश्चर्यजनक थिए। डाक्टर साइमनले हिप्नोसिसको माध्यमबाट ती दम्पतिको गुमेको यादलाई पुनः ल्याउने कोसिस गरिरहे, जुन एलियन्सद्वारा मेटाइएको थियो। हिप्नोसिसको प्रक्रिया 1-2 दिनमा पुरा हुँदैन। यसको लागि कैयौँ समय लाग्ने गर्दछ, किनभने कुनै भुलेको कुरालाई पुनर्ताजगी गर्नको लागि त्यति सजिलो हुँदैन। त्यसैले यो केसमा डाक्टर साइमनलाई पनि 2 घण्टाको जानकारी पाउनको लागि पुरै 6 महिनाको समय लागेको थियो। फाइनल्ली यो प्रोसेसको माध्यमबाट जुन कुरा बाहिर आयो त्यो भने अति आश्चर्यजनक र रोचक थियो। ती दम्पतिका अनुसार त्यस रात जब त्यो यान आफूतर्फ आउँदै गरेको देखे तब उनीहरू आफ्नो घरतर्फ भागे। तर त्यही क्रममा एक बिपको आवाज सुनेर केही छिनपछि फेरि अर्को बिपको आवाज सुने। त्यही समयमा एउटा ठुलो यान तिनको कार अगाडि ल्यान्डिङ गर्यो। त्यस समय त्यस यानबाट केही एलियन्स बाहिर आएर ती दम्पतिलाई आफ्नो साथमा लिएर गए, जहाँ उनीहरूमाथि मेन्टल्ली र फिजिकल्ली एक्सपेरिमेन्ट गरे। ब्याट्रीका अनुसार ती एलियन्स 5 फिट अग्ला थिए। तिनका आँखाहरू बिरालोको जस्तै थिए भने छालाको रङ ग्रे कलरको थियो। एलियन्सले हिल दम्पतिलाई अलग अलग कोठामा लिएर गएका थिए, जहाँ उनका कपाल, छाला र नङको स्याम्पल तिनीहरूले लिएका थिए। तिनीहरूले एक्सपेरिमेन्ट गरिरहेको अवस्थामा ब्याट्रीको नजर एक म्यापमा पर्यो, जुन ब्याट्रीबाट 3 फिट टाढा रहेको थियो। त्यो एउटा 3D map थियो जसमा धेरै स्टार बनेका थिए, तर केही स्टार आपसमा लाइनद्वारा जोडिएको थियो। हिप्नोसिसको माध्यमबाट ब्याट्रीले ती लाइनले जोडिएको म्यापलाई मात्रै सम्झन सके। ब्याट्रीका अनुसार यो घटनापछि एलियन्सले उनीहरूको मेमोरी मेटाइदिएका थिए र उनलाई आफ्नो कारमा छोडिदिएका थिए। जब ती दम्पति होसमा आउँदा रङ्गीबिरङ्गी प्रकाश आकाशमा चम्किरहेको मात्रै याद थियो। यो घटना मिडिया सामु आएपछि ठूला ठूला युनिभर्सिटीका प्रोफेसर र कैयौँ लेखकहरू यिनको अन्तर्वार्ता लिन आए, तर कोही पनि उनका कुरामा विश्वास गर्न सकिरहेका थिएनन्, किनभने ब्याट्रीले एलियन्स होम प्लानेटको जुन म्याप बताएका थिए त्यो म्यापका आधारमा त्यस समयसम्म कुनै स्टार सिस्टमको खोजी गरिएको थिएन। तर 8 वर्षपछि 1969मा एक एस्ट्रोनोमर मार्जोरी फिसले यस केसमा जोइन्ट गरी हिल दम्पतिको अन्तर्वार्ता लिए। ब्याट्रीले बताएअनुसार मार्जोरी फिसले आफ्नो खोजी कार्य सुरु गरे र कैयौँ वर्षको मेहनतपछि हुबहु ब्याट्री हिल्सले बताए अनुसारको स्टार सिस्टम भेटियो, जुन double star system Zeta Reticuli थियो। साथीहरू, सोच्नुपर्ने कुरा यहाँ छ कि यदि हिल्स दम्पतिले यो कुरा मनगढन्ते रूपमा बताएको भए उनले भनेअनुसारको म्याप जस्तै स्टार सिस्टम कसरी 8 वर्षपछि पत्ता लाग्यो। त्यसैले यस विशाल ब्रह्माण्डमा कहीँ न कतै एलियन सभ्यता रहेको कुरालाई नकार्न सकिँदैन। साथीहरू, यो कुराबाट तपाईँलाई कस्तो लाग्दछ? कि एलियन्स हाम्रो पृथ्वीमा आए होलान् या नआएका होलान्? कमेन्ट गरेर हामीलाई बताउनुहोला। हस्त साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। यदि आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथै हामीलाई सब्सक्राइब गरी हाम्रो हौसला पनि बढाउन नभुल्नुहोला। हस्त धन्यवाद।